तिलोत्तमा नगरपालिकाले मानवीय विकास भनिरहेको चाहिँ छ। मानवीय विकासका निम्ति शिक्षा प्रमुख आधार हो। शिक्षामा रूपान्तरण नभइकन, शिक्षामा परिवर्तन लगानी नगरिकन समाज रूपान्तरण हुन सक्दैन भन्ने हाम्रो ठम्मै हो। त्यही अनुसार हामीले अगाडि बढिरहेका चाहिँ छौँ। हामी प्राउडका साथ भन्छौँ, स्थानीय तह 753वटा स्थानीय तहमध्ये तिलोत्तमा मात्र यस्तो नगरपालिका हो जसले आफ्नो नीतिमै स्टिम भनेर राखेको चाहिँ छ। स्टिम भनेर कार्यक्रम चलाएको चाहिँ छ, बजेट विनियोजन गरिरहेको चाहिँ छ। र आज स्टिम मात्र होइन, स्टिमले हाम्रो संस्थागत र समुदायका बिचका टिचरहरूको अन्तर्घुलनलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको चाहिँ छ। एक आपसमा परिचय हुने अवसरहरू सिर्जना भइरहेको चाहिँ छ, होइन? संस्थागत र सामुदायिक विद्यालयको आइडियाजहरूलाई चाहिँ सेयरिङ गर्ने एउटा अवसर पनि सिर्जना भइरहेको चाहिँ छ। अबको जमानामा अहिले म्याथको टिचर पाउन गाह्रो चाहिँ छ, विज्ञानको टिचर पाउन गाह्रो चाहिँ छ, विज्ञापन दुई चारचोटि हामी खोल्नुपर्ने हुन्छ, यो त त्यो यथार्थ हो नि त, होइन? र एआईमा, कोडिङमा अहिलेको जमानामा त्यस्ता मान्छेहरू मात्र सफल भएका चाहिँ छन्, आइटीमा प्रोग्रेस गरेका चाहिँ छन्, जसको ब्याकग्राउन्ड स्ट्रङ विज्ञान छ, स्ट्रङ म्याथ छ, उनीहरूले आइटीमा प्रगति गरिरहेका चाहिँ छन्। यदि हामीले आइटिसियनहरू जन्माउने हो भने, प्राविधिकहरू जन्माउने हो भने, एलन मस्कहरू जस्ता विभिन्न एप्स डेभलप गर्ने विद्यार्थीहरू हामीले उत्पादन गर्ने हो भने अहिलेबाट हामीले म्याथमा, अहिलेबाट हामीले साइन्समा हामीले एकदम धेरै लगानी गर्नुपर्छ, तालिम दिनुपर्छ। अब हामीलाई न्युटन होइन, न्युटन सँगसँगै एलन मस्कहरू पनि चाहियो, होइन? न्युटन सँगसँगै हामीलाई थुप्रै चाहियो कि त्यस्ता IT सेक्टरमा एप डेभलपमेन्टदेखि लिएर हरेक गर्ने व्यक्तिहरू हामीलाई चाहिरहेको चाहिँ छ। र त्यसको सुरुवात भनेको हामीले स्टिमबाट खोजिरहेका चाहिँ छौँ। तिलोत्तमा नगरपालिकाले भोलि सोसल साइन्स कन्फरेन्स गरिरहेको चाहिँ छ। हामीले स्थानीय तहमा का टिचरहरूलाई बोलायौँ, कलेजका, उहाँलाई रिसर्च गर्न दिइरहेका चाहिँ छौँ र भोलि यहाँको केन्द्रित विषयवस्तुमा हामीले प्रेजेन्टेसन गर्न गइरहेका चाहिँ छौँ। यो पनि नयाँ हामीले प्र्याक्टिस गरिरहेका चाहिँ छौँ। भनेपछि हामीले अध्ययन अनुसन्धानलाई, सरकार ती अध्ययन अनुसन्धानलाई पनि जोडेर हामीले शिक्षामा रूपान्तरण गरिरहेका चाहिँ छौँ। शिक्षामा हामीले थेसिस राइटिङ गरेका भाइ बहिनीहरूलाई हामीले ग्रान्ट दिइरहेका चाहिँ छौँ। त्यसको मुख्य लक्ष्य के हो भन्दाखेरि कम्तीमा पनि पछि गएर ती भाइ बहिनीहरूले जस्तो युजिसीको हामी ग्रान्ट पाउँदा त्यसको प्लस हुन्छ, स्थानीय तहको तपाईँको स्कलरसिप त्यो हामीले ग्रान्ट पाउनुभयो भने कम्तीमा पनि पछि गएर विभिन्न अस्ट्रेलियन अवार्ड, अमेरिकन होइन तपाईँको स्कलरसिपहरू, विभिन्न स्कलरसिपहरू या ग्रान्टहरू पाउनको लागि सहज होस् भनिरहेका चाहिँ छौँ। हामीले च्यालेन्ज फन्ड भनिरहेका छौँ। यद्यपि हामी संस्थागत विद्यालयलाई जोड्न सकिरहेका चाहिँ छैनौँ, तर जोड्ने प्रयास गरिरहेका चाहिँ छौँ, इनोभेसन गरिरहेका छौँ, स्टार्टअप शब्दलाई।